नमस्कार सबैलाई। हामीले संसारमा धेरै कुरामा विज्ञान देख्ने गर्छौँ र त्यो विज्ञान अथवा त्यो प्रयोगमा आएको कुरालाई नै हामीले विशेष गरेर विश्वास गर्छौँ। म चर्चा गरिरहेको छु यति बेला ज्योतिष विज्ञान एस्ट्रोलोजीको। एस्ट्रोलोजीलाई कतिले बृहत रूपमा अन्धविश्वास अथवा तपाईले अन्धाधुन्द तरिकाले पनि पालना गरिरहनु भएको छ भने कतिले यसलाई सामान्य एउटा विज्ञानको रूपमा लिइरहनु भएको छ। विश्वास अविश्वास जे भए पनि ज्योतिष विज्ञान के हो त? र ज्योतिष विज्ञानको बारेमा थोरै म चर्चा गर्न गइरहेको छु। जब मैले आफ्नो पूर्वीय ज्योतिष विज्ञानमा जुन फलित ज्योतिषमा आचार्य र यो चाहिँ पाश्चात्य देशमा रहेको पाश्चात्य ज्योतिषमा जुन डिग्री प्राप्त गरिसकेपछि तब मात्र मलाई यो ज्ञात भयो कि ज्योतिष वास्तवमा खराब छ कि असल छ अथवा ज्योतिष विश्वास गर्न लायक छ कि छैन, यो ज्योतिष विद्या के हो भन्ने बारेमा भित्र गहिराईमा नपुगिकन यसको पछि लाग्नु भनेको गलत रहेछ भन्ने लाग्न थाल्यो। मैले एउटा निष्कर्ष निकालेर सुन्दै पनि आइरहेको छु र एउटा के भनेदेखि जहिले पनि ज्योतिष एउटा विज्ञान हो, तर ज्योतिष विज्ञान हो भन्दैमा सबै ज्योतिषीहरू असल र वैज्ञानिक हुँदैनन्। ज्योतिषीहरू खराब हुन सक्छन् तर ज्योतिष खराब हुँदैन। ज्योतिष विज्ञान असल छ र असल थियो र असल रहिरहनुपर्छ, तर त्यसको कसरी इन्टरप्रिटेसन गरिन्छ, कसरी त्यसलाई आफ्नो जीवनमा पालन गरिन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण रहेछ। अस्ट्रेलियाको ज्योतिष पढाउने एस्ट्रोलोजी कलेजमा चाहिँ नेचर केयर कलेजमा चाहिँ भन्ने गरिन्छ एज एभभ एज बिलो भनेर लेखिएको छ। त्यसको अर्थ के हो भने संसारका माथि जस्तो छ, ब्रह्माण्डमा जे जस्तो छ हामी पनि त्यस्तै छौँ, त्यस्तै हौँ भनेर। हाम्रो ब्रह्माण्डमा भएका प्रत्येक तारा र पुञ्जहरूको त्यो आवागमनले हाम्रो शरीर, बुद्धि, वीर्य, विवेकलाई असर पारिरहेको हुन्छ। तसर्थ ज्योतिष विज्ञान एउटा विज्ञान हो, तर त्यसलाई एउटा सामान्य कमाइ खाने भाँडोको रूपमा अथवा अल्प ज्ञानले तथा एउटा सामान्य तरिकाले त्यसलाई लिँदाखेरि त्यसको गलत नतिजा आउँछ र मानिसहरूमा पनि यसको अविश्वास बढ्दै गइरहेको हुनसक्छ। तर अहिले विदेशीहरूले पाश्चात्य देशमा पनि यसको विशेष अध्ययन गरेर त्यसको कोर्स पनि बनाइरहेका छन्। विभिन्न विश्वविद्यालयमा पढाइ पनि हुन्छ र हामीले छक्क पर्न सकिन्छ। हामी नेपालमै मान्छेहरू बिचमै धेरै ठुलो विश्वास कमाउन नसकेको ज्योतिष विद्या कसरी विश्वका विश्वविद्यालयहरूमा पढाइ हुन्छ भनेर तपाईँहरूलाई अनौठो लाग्न सक्छ होला, तर त्यो साक्षी मै बनेको छु र यहाँको अस्ट्रेलियाको एउटा युनिभर्सिटीले 16वटा मोड्युलको कोर्स बनाउनलाई नै जिम्मा पाएपछि र त्यस पछाडि मलाई कसरी पाश्चात्यहरू यो प्रति बढी विश्वस्त छन् भनेर मलाई आफैले साक्षी बनेर जान्नलाई अथवा अनुभव गर्नलाई मौका पनि मिलेको छ। सबैभन्दा ठुलो कुरो त म तीन चारवटा कुरा गर्छु, कसरी ज्योतिष विज्ञान हो, कसरी के विश्वास गर्ने के विश्वास नगर्ने भनेर। तपाईँ बिहानै उठेर कति मान्छेको राशिफल हेर्ने बानी हुन्छ, हेर्नुहोस्, राशिफल हेरेर तपाईँ दिन बनाउनुहुन्छ, तर राशिफललाई हेरेर दिन बनाउँदाखेरि जम्मा 12वटा राशि हुन्छ। संसारमा 7 अर्बभन्दा बढी मान्छे छन्, 8 अर्बै पुग्न लागिसक्यो, अब केही दिनमा पुग्छ होला। र त कसरी 12वटा राशि, एउटा राशिमा कति पर्न आउँछ भन्नु त? तपाईँको झन्डै सालाखाला चाहिँ अब आधा अर्ब जति मान्छे पर्न आउँछन्, त्योभन्दा बढी पर्न आउँछन् भने आधा अर्ब मान्छेको कसरी चाहिँ तपाईँको एउटै दिनचर्या हुन्छ त? त्यो एउटा तपाईँको धेरैलाई धेरै तारा र ग्रहहरूले कसरी इन्फ्लुएन्स पारिएको छ त्यो एउटा साङ्केतिक रूपमा भनिएको हो। तसर्थ त्यसलाई तपाईँ पूर्ण रूपमा विश्वास गरेर कहिले खुसी हुने कहिले दुखी हुने गर्नुभएको छ भने त्यसमा तपाईँ केही ज्ञान लिन सक्नुहुन्छ। समग्रमा जस्तो नेपालीहरू कस्तो हुन्छन् भन्दा नेपालीहरू बहादुर हुन्छन् भन्ने एउटा प्रतीकात्मक रूपमा लिनुभयो, तर सबै नेपाली बहादुर हुँदैनन्, तर धेरै जसो बहादुर हुने भएकाले बहादुरको उपमा दिइएको हो। त्यस्तै गरेर अस्ट्रेलियनहरू गोरा हुन्छन् भन्नुभयो भने सारा अस्ट्रेलियनहरू गोरा हुँदैनन्, केही मेजोरिटी अफ अस्ट्रेलियन गोरा छन्, त्यस कारणले गोराको देश भनेर भन्ने गरेको हो। त्यस्तै गरेर राशिमा पनि तपाईँको मेषमा, मेष राशिको मान्छेहरूलाई आज धननाश हुन्छ भनेर मेष राशिका जति आधा अर्ब मान्छेले मन दुखाएर हिँड्छन् स्ट्रेस भएर बिहान, तर त्यो भन्न खोजिएको तपाईँको आधा अर्ब मान्छे सबैको होइन, केही प्रतिशत मान्छेहरूको र केही प्रतिशत मान्छेहरूको चाहिँ त्यस्तो हुन्छ भन्न खोजिएको हो। हेर्नुहोस्, जसरी हामी आकाशीय पिण्डहरूबाट हामी चाहिँ प्रभावित हुन्छौँ, त्यसरी नै हाम्रो मन मस्तिष्कबाट पनि हामी प्रभावित हुन्छौँ। जसरी तपाईँ एउटा सानो उदाहरण दिन चाहन्छु, जस्तो कि तपाईँ अमावस्याको दिन अर्थात् पूर्णिमाको दिनमा समुद्रको किनारमा जानुभयो भने समुद्रका छालहरू घटी र बढी भइरहेका हुन्छन्। तसर्थ पूर्णिमा अर्थात् त्यो चन्द्रमाको ऊर्जाले, ग्राभिटेसन फोर्सले एउटा समुद्रको वेभ नै परिवर्तन गर्न सक्छ भनेदेखि तपाईँ सोच्नुहोस् कि मान्छेको जिन्दगीमा पनि 70% भन्दा बढी चाहिँ लिक्विड शरीरमा छ मान्छेको पनि भने समुद्रको त्यो साइजलाई नै चेन्ज गर्न सक्छ, प्रकृतिको।
यो ग्राभिटेसनले अर्थात् चन्द्रमाको गुरुत्वाकर्षणले भनेदेखि हाम्रो जीवनमा हाम्रो शरीरमा भएको रसायनहरूलाई पनि त्यसले प्रभाव पार्न सक्छ। तसर्थ त्यसले गर्दा तपाईँको राम्रो मुड हुने, नराम्रो मुड हुने, तपाईँको रिस बढ्ने घट्ने र औँसी पूर्णे लाग्यो भन्ने कारण पनि त्यही हो। र त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि हड्डी भाँचिएका मान्छेहरू कोही छन् भनेदेखि उनीहरूको चाहिँ जति हातले राम्रो भए पनि झरी बादल लागेको दिनमा दुख्छ भन्छन्। त्यसको अर्थ के हो त भन्दाखेरि झरी बादल भनेको मतलब जुन कस्मिक एनर्जी जुन आउनुपर्ने थियो त्यो बादलले छेकिदिएपछि मान्छे दुख्छ। र त्यस्तै गरेर एउटा हड्डी त त्यसरी दुख्छ भने मन दुख्ने अन्य रसायनहरू पनि हाम्रो ब्रह्माण्डबाट आएका ऊर्जाहरूले धेरै भूमिका खेल्छन् खुसी पार्न अथवा दुखाउनको लागि। त्यस कारणले नै भन्ने गरिन्छ मान्छेको जीवन भनेको आकाशतर्फ जरा र तलतिर टुप्पो भएको शरीर हो। जसरी रुखको तलतिर जरा हुन्छ, मान्छेको माथिबाट कस्मिक एनर्जी आउँछ। त्यस कारणले नै गर्दाखेरि ज्योतिष विद्या एउटा विज्ञान हो, तर यो विज्ञानलाई यदि हामीले राम्रोसँग जान्न सक्यौँ भने यसबाट धेरै ठुलो लाभ लिन सकिन्छ। जस्तो कि तपाईँले यसरी पनि लाभ लिन सक्नुहुन्छ, तपाईँको राशि अनुसार, राशि पहिलो एउटा परिचय भयो भने राशिभन्दा भित्र गएर तपाईँले जन्मकुण्डली र जन्मकुण्डलीबाट पनि भित्र तपाईँ कुन ग्रहहरू तपाईँको उच्च छन् नीच छन्, त्यसमा पनि कुन ग्रहहरूको भावबल, स्थानबल, दृष्टिबल राम्रो छ, तिनीहरूलाई हेरेर तपाईँले आफ्नो करियर निर्धारण गर्न सक्नुहुन्छ भने आफू अनुसारको खुबी, जस्तो कतिपय मान्छेहरू म के गर्ने हो, अन्यलमा छु, के गर्ने के गर्ने भनेर बसिरहनु भएको छ भने उहाँभित्र रहेको क्षमता उत्खनन गर्न सकिन्छ। जस्तो अरू केही थाहा छैन भने तपाईँलाई राशि मात्रै थाहा छ भने पनि राशिको यति कुरा थाहा पाए हुन्छ तपाईँले। जस्तो कि मेष राशिको हुनुहुन्छ भनेदेखि मेष भनेको के हो त भन्दाखेरि मेष एरिजको चाहिँ जुन छ स्वामी छ, मेष वृश्चिक यो भौम भन्ने गरिन्छ र तपाईँको चाहिँ मङ्गल भयो। तपाईँ मङ्गलले के दिन्छ त भन्दाखेरि मङ्गलले सुरक्षा सम्बन्धी, मेडिसिन सम्बन्धी र त्यस्तै गरेर भूमि सम्बन्धी यस्तो कामहरू चाहिँ मेष राशिकोहरूलाई फाप्न सक्छ अथवा उसले सहज रूपमा गर्न सक्छ। त्यो मेष भनेको अरू केही होइन, मङ्गल जुन छ, मङ्गल प्लानेट पृथ्वीको नजिक आउँदाखेरि जन्मिएको मान्छेहरूलाई मेष राशि भन्न खोजेको हो, अथवा मङ्गल ग्रहको बढीभन्दा बढी प्रभाव भएकोलाई मेष भनेको हो। त्यसरी वृष हेर्नुहोस्, अब यो तपाईँको वृषको वृषो शुक्रो वृषो तुलाधिप भनिन्छ। जस्तो वृष राशिको मान्छे हुनुहुन्छ भने शुक्र तपाईँको स्वामी छ। स्वामी भनेको के हो भन्दाखेरि शुक्रको धेरै प्रभाव भएको बेला जन्मिएको मान्छे भएर अथवा शुक्र धेरै प्रभाव भएको बेला जन्मिएको भएर तपाईँको राशि चाहिँ वृष भएको हो। तसर्थ शुक्र भनेको के हो? Creative, writing, art, design, literature तपाईँको हो। तर वृष राशिहरूले त्यसलाई चाहिँ आफ्नो पेसा अथवा रुचिको बनाउन सक्नुहुन्छ। त्यसै गरेर मिथुन राशि, बुध कन्या यो मिथुनीय भनिन्छ, बुध त्यसको स्वामी भयो। बुध भनेको के? कम्युनिकेसनको लागि गरिने भयो। तसर्थ कम्युनिकेसन सम्बन्धी काम, सञ्चारको काम चाहिँ तपाईँको मिथुन राशिले चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरेर तपाईँको कर्कट राशि, जसको कर्कट छ, कर्कटको स्वामी चन्द्रमा भयो र जसको कर्कट राशि छ उहाँहरूले चाहिँ अलिकति इमोसनल कामहरू, म्युजिकहरू, हिलिङहरू, सेन्टिमेन्टल कुराहरूमा चाहिँ आफ्नो रुचि र चाख राख्न सक्नुहुन्छ। त्यसै गरेर लियो अर्थात् चाहिँ सिंह राशि, सिंह राशिको हुनुहुन्छ भनेदेखि सिंहको स्वामी सूर्य भयो भने सूर्य के भयो त भन्दाखेरि सूर्यले चाहिँ तपाईँलाई एउटा आत्मकारक ग्रह भएको हुनाले आत्मविश्वास भयो, सरकारी जागिर अथवा लिडरसिप, नेतृत्वदायी काम अथवा कुनै पनि तपाईँले ठेकेदार कन्ट्र्याक्टको कामहरू चाहिँ सिंह राशिहरूको लागि चाहिँ बढी त्यसले सुट गर्छ र त्यो अनुसार तपाईँले सोच्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको कन्या, बुध कन्या भयो र होइन, छैठौँ चाहिँ के भने कन्या भयो, भर्गो, र कन्या राशिको हुनुहुन्छ भने बुध भयो। बुध भनेपछि फेरि कम्युनिकेसन, सञ्चार भयो, जर्नलिजम भयो, इन्सुरेन्स भयो, ब्याङ्किङ भयो, वाणिज्य क्षेत्रको कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तुला राशिको के छ भने तुला राशिको हुनुहुन्छ भने तपाईँले तुला राशिको व्यक्तिलाई जीवनभरिको लागि नै शुक्र, अब तपाईँको शुक्र चाहिँ वृष तुलाधिप, शुक्र क्रिएटिभिटीमा, डान्स, म्युजिक, लिटरेचर, थिएटर यस्ता क्रिएटिभिटीमा अथवा पब्लिसिङमा तपाईँले चाहिँ त्यसलाई आफूलाई सहयोग गराउन सक्नुहुन्छ। त्यसरी वृश्चिक र वृश्चिक राशिको के छ भने तपाईँले जहिले पनि भौम अर्थात् चाहिँ मङ्गल भयो, मङ्गल भएपछि तपाईँले जहिले पनि जमिन सम्बन्धी अथवा हेल्थ सम्बन्धी अथवा मार्केटिङ सम्बन्धी अथवा तपाईँको अरू खालका यो गतिविधिहरू जसले चाहिँ तपाईँलाई बढीभन्दा बढी व्यापार व्यवसायमा सहयोग गर्छन् र तपाईँलाई बढीभन्दा बढी अस्पताल अथवा त्यति पनि मेडिकल, फार्मेसी, मेडिसिन सम्बन्धी कामहरूमा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरेर तपाईँले मकरले जहिले पनि के हुन्छ त भन्दाखेरि शनि, अब शनिलाई तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। शनि भनेको व्यापार व्यवसाय, ट्रान्ज्याक्सन, मेटल सम्बन्धी अथवा तपाईँको कम्प्युटर सम्बन्धी कुराहरूलाई तपाईँले चाहिँ बढी मात्रामा चासो दिन सक्नुहुन्छ। त्यस्ता मान्छेहरूले युट्युब बनाउने अथवा अरू इभीहरूका कामहरू गर्न सक्ने, त्यस्तो टेक्नोलोजीमा चाहिँ तपाईँले चाहिँ मकर राशिहरूका लागि बढी हुन्छ। त्यसै गरेर चाहिँ कुम्भ भनेको भन्दा अक्वारिस भयो होइन। तपाईँले अक्वारिसलाई के भयो त भन्दाखेरि फेरि अक्वारिसको चाहिँ तपाईँको कुम्भ राशिकाहरूले चाहिँ मन कमलो हुने, लिक्विडेसन अथवा लिक्विड तरल संवेदनशील मान्छे भएको हुनाले तपाईँले यस्तै व्यापार व्यवसाय, त्यस्तै गरेर चाहिँ बढीभन्दा बढी कामलाई र शनि स्वामी भएको हुनाले कामसँग सम्बन्धित अथवा अरूको कामसँग रोजगारी, नोकरी, सरकारी जागिरतिर चाहिँ बढी लाभ हुन सक्ने तपाईँलाई देखिन्छ। त्यसै जसको चाहिँ मीन राशि छ अथवा पाइसिस छ भनेदेखि त्यसको स्वामी पाइसिसको के हो त भन्दाखेरि बृहस्पति हो। बृहस्पति भएपछि के हो त भन्दाखेरि विद्या बुद्धिको कारक भयो। विद्या बुद्धिको कारक भएको हुनाले जहिले पनि तपाईँले त्यसलाई चाहिँ विद्या बुद्धि सम्बन्धी कामहरू, इन्टेलेक्चुअल कामहरू, टिचिङहरू, ट्रेनिङहरू, काउन्सिलिङहरूलाई चाहिँ आफ्नो पेसा बनाउन सक्नुहुन्छ। र यो बिचमा तपाईँको धनुराशिको थियो र धनुराशिको लाई त्यस्तै गरेर तपाईँको हेर्नुहुन्छ भनेदेखि जसरी पनि उसले लिडरसिप लिने, teaching, coaching, motivation, public speaking लगायतका कामहरू चाहिँ धनुराशिकालाई सुट गर्छ। यो एउटा ग्रह र तारा अनुसारको यो ज्योतिष विज्ञान अनुसारको थोरै सन्दर्भलाई मैले राखेँ। र त्यसरी ज्योतिष विज्ञानबाट लाभ लिन सकिने अरू कुराहरू अहिले हुँदाहुँदा विदेशका विश्वविद्यालयहरूमा पढाएर र विभिन्न ट्रेडिङ कम्पनीहरूले त्यहाँ त्यो कम्पनीको एउटा ज्योतिषीय रिपोर्ट हेरेर मात्रै सेयर बजारमा लगानी गर्न थालिरहेका छन् अहिले। भनेपछि त्यो हाम्रो पूर्वीय दर्शन अर्थात् हाम्रो भूमिमा पराशर ऋषिका पुत्र वेद व्यासले रचना गर्नुभएको ज्योतिष विज्ञान, जुन चाहिँ वेदको 6वटा अङ्ग शिक्षा, कल्प, नृत्य, व्याकरण लगायत मध्येको एउटा ज्योतिष हो र त्यसले चाहिँ तपाईँलाई ज्योतिष यानि कि जो भनेको तपाईँको चाहिँ लाइट भयो, आँखा भयो र ईश भनेको ईश्वर भयो। ईश्वरको अथवा तपाईँको चाहिँ ज्ञानको आँखा नै ज्योतिष हो। तथा जुनसुकै कार्यलाई पनि यसले अपनाउन सक्नुहुन्छ, तर आफैले तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँको कसरी 12 राशि बन्यो भन्दा पृथ्वी गोलो छ र पृथ्वी गोलो छ भने पृथ्वीको डायमिटर कति हो? 360 डिग्री चाहिँ पृथ्वीको चाहिँ डायमिटर भयो र त्यसलाई 12 भागमा सजिलोको हिसाबको लागि खण्डित गर्दाखेरि 360 डिभाइड 12 गर्नुभयो भने कति आउँछ भन्दा 30 डिग्री आउँछ। हो, 30 डिग्री भनेको तपाईँ जन्मिँदाखेरि 30 डिग्रीको आकाशमा कुन कुन तारा, ग्रह, नक्षत्रहरू थिए त्यसैको हिसाब अनुसार नै तपाईँको राशि निस्किएको हो र त्यही अनुसार नै तपाईँ जन्मिँदाखेरिको अवस्थामा कुन कुन ग्रह थिए त, तपाईँको होराइजनमा, क्षितिजमा कस्ता कस्ता प्लानेटहरू थिए, त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ बल, बुद्धि, वीर्य बन्दै जान्छ। तर अन्त्यमा एउटा कुरा सबैले जान्नै पर्ने कुरा के छ भने ज्योतिष विद्या भनेको तपाईँको कर्म, यसले कर्मको एनालाइसिस गर्छ, तर त्यो सँगसँगै ज्योतिष विद्याले के भन्छ भनेदेखि यो 33% हो है। जसरी कर्म दृढ, दृढ, अदृढ र अदृढ गरेर तीन प्रकारका हुन्छन्। भनेको मतलब ज्योतिष विज्ञान जीवनको 33% निर्णय गरिदिन्छ तपाईँलाई। बाँकी 33% तपाईँको आहार विहार प्रत्याहार कस्तो गर्नुहुन्छ त्यसमा भर पर्छ। अर्को 33% तपाईँ कुन समाज, कल्चर, समुदायमा जन्मिनुभयो त्यसमा भर पर्छ। तसर्थ काजीको छोरो पाजी, पाजीको छोरो काजी भन्ने गरिन्छ नि। ज्योतिषीय चार्टमा धेरै भाग्यमानी भए पनि उसले चाहिँ आफ्नो सङ्गत राम्रो गरेन अथवा व्यभिचार अथवा बानी व्यवहार राम्रो भएन, उसको संस्कार सङ्गत राम्रो छैन भने उसको 66% त गुम्यो नि, 33% भए पनि हो। त्यस्तै गरेर तपाईँको यदि 33% ज्योतिषीय विज्ञानमा चार्टमा तपाईँको नराम्रो कुराहरू छ अथवा तपाईँको भाग्य त्यति छैन भने निराश कसै ज्योतिषले भनिदियो तपाईँको कमजोर हुन्छ, अभागी हुनुहुन्छ भनिदियो पनि नडराउनुहोस्। तपाईँ 33% मात्रै हो, बाँकी 66% त तपाईँको भाग्य छ नि त। तपाईँको अलेक्जेन्डर the ग्रेटले हातको नसा काटेको तपाईँले त सुन्नुभएकै छ। त्यसले कर्मलाई हामीले जित्न सक्छौँ भनेर तपाईँले मार्कण्डेय पुराणमा सुन्नुभएकै छ। मार्कण्डेयले आफ्नो मृत्युलाई पनि जित्न सकेका थिए। तसर्थ विश्वामित्रले क्षत्रिय भए पनि तप गरेर ब्राह्मण बनेको कुरा तपाईँले सुन्नुभएकै छ। तसर्थ हामीले कर्मलाई बदल्न सक्छौँ, तर बेस हो है ज्योतिष। ज्योतिष विज्ञान भनेको एउटा बेस विज्ञान हो। जसरी पिज्जा बनाउँदाखेरि पिज्जामा सुरुमा के बनाउने भनेर त्यो पहिला सुरुकै पिज्जाको बेसले निर्धारण गर्छ। टोमेटो पिज्जा बनाउने कि अथवा तपाईँको अर्को मार्गरेट बनाउने कि अरू अलिभ बनाउने कि पाइनएप्पल पिज्जा बनाउने, के बनाउने पहिला बेसमा के हाल्नुहुन्छ त्यसले निर्णय गर्छ। त्यसै त हाम्रो पनि यो शिशुकालको शैशव शरीर काया बाहिर आउँदाखेरि कुन कुन प्लानेटले हामीलाई असर पारेको छ त्यो अनुसार हाम्रो बेसिक कुराहरू बन्छन् भने पछि चाहिँ हामीले हाम्रो बल, बुद्धि, संस्कार र सिपलाई बढाउँदै जान्छौँ। तसर्थ यस सम्बन्धी थप जानकारी चाहियो भनेदेखि तपाईँले अवश्य पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भने हाम्रो यस सम्बन्धी सही जानकारी र सही सल्लाह नहुँदाखेरि धेरै मान्छे अन्यलमा अथवा गलत गाइडेन्सले गर्दा जीवन बिग्रिएको, मानसिक रूपमा पनि तपाईँहरू निर्देशित भइरहेको, गलत मानसिकतातर्फ गुज्रिनु परेको पनि देखिन्छ। तसर्थ यस्तो कुनै सहयोग चाहियो भने तपाईँले हामीलाई सहयोग माग्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा र कुनै पनि सहयोगको लागि तपाईँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, धन्यवाद। सबैको कल्याण होस्।